इन्दुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यो अति महत्त्वपूर्ण गरिमामय सभाका सभापतिज्यू, शब्दयात्रा प्रकाशनका अध्यक्ष हरिमोहन केसीज्यू, अनि यो मञ्चमा आसीन आजको कार्यक्रमका प्रमुख अतिथिज्यूहरू र विशिष्ट व्यक्तिहरू र किताबका लेखक स्वयं र विभिन्न कलेजबाट पाल्नुभएका नेपाली भाषाका नेपाली विषयका प्रमुख लगायत जो जति यहाँ मञ्चमा रहनुभएको छ उहाँहरूको साथै अग्रपङ्क्तिमा यहाँ रहनुभएका यहाँहरू सबलाई सबभन्दा पहिले त म नमन गर्छु। आजको दिनको महत्त्वको बारेमा, आजको कार्यक्रमको बारेमा अनि स्वामीजीको बारेमा जे जति कुरो भर्खरै हरिमनुष्यले यहाँ प्रस्तुत गर्नुभयो, यति व्यापक, यति गहन विस्तृत कुरोहरू आइसकेको छ, त्यो मेरो काम भएन अब। तर मलाई दिएको एउटा सानो काम भनौँ या ठुलो काम भनौँ, हुन त यस्तै कार्यक्रमहरूमा भाग लिने गर्थेँ। म पनि यो शब्दयात्राको आजीवन सदस्य हुँ। मेरा पनि केही कृतिहरू यसै शब्दयात्राबाट प्रकाशन भएको छ। बेला मौकामा विभिन्न कार्यक्रममा भाग लिन्छु। मञ्चमा आश्रित रहनुभएका मैले एउटा सानो जानकारी दिउँ। आज बुद्ध जयन्ती, विश्व शान्तिको कामना गर्ने दिन पनि भएको हुनाले एक शब्द म त्यतातिर खर्च गर्न गइरहेको छु। आजको प्रमुख अतिथि स्वामी कल्याण मित्रजी अघि हुनुहुन्छ। उहाँ चरित्र निर्माण सङ्घको केन्द्रीय अहिले अध्यक्ष हुनुहुन्छ र उहाँ चाहिँ विश्व शान्ति ध्यान केन्द्र सङ्घमा छ। पहिले उहाँ त्यो संस्थाको अध्यक्ष र म उपाध्यक्ष थिएँ। विश्व शान्ति ध्यान केन्द्रको कार्यक्रमको सिलसिलामा उहाँ र म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घुमिएको र शान्तिको कामको लागि हामीले जङ्गल पनि घुम्यौँ, पूर्व मेचीदेखि पश्चिम महाकाली अधिराज्यभर घुम्यौँ, ठाउँ ठाउँमा कार्यक्रम गऱ्यौँ। यो कुरोको पनि याद आइरहेछ। अहिले उहाँ सङ्घमा हुनुहुन्छ। अब यतातिर छोडौँ। आजभन्दा ठिक 4 दिन पहिले मलाई हरिमनुष्यजीले एउटा अति मिठो फल, मान्नु कि त्यो फल तर चपाउनै गाह्रो, टोक्नै गाह्रो, म 84 वर्षको बुढो, दाँत नभएको बुढोले टोक्नै नसकिने एउटा सुपारी दिनुभयो मलाई। त्यो सुपारी चपाउन खोजेको मैले चपाउनै सकेन, तर मुखमा राख्दै जिब्रोले चलाउँदै जाँदाखेरि धमाधम रसहरू आउन थाल्यो। कति मिठो रस रहेछ। अब त्यो रसहरू मैले प्राप्त गरेको भनेको त्यो सुपारी भनेको यही भक्ति सुधा यो पुस्तक भर्खरै यहाँ सार्वजनिकरण भइसकेको छ। यसको बारेमा संक्षिप्त जानकारी दिने मलाई जिम्मेवारी दिएको छ। मैले चपाएका त्यो स्वादहरू मैले कस्तो पाएँ तिनै कुराहरू मात्रै चर्चा गर्छु, अरूतिर म जान्दिनँ। नामै भक्ति सुधा। अब शब्द शब्दको व्याख्या गर्ने हो भने र यसमा रहेका कुराहरूको चर्चा गर्ने हो भने, यो किताबमा रहेका कुराहरू चर्चा गर्ने हो भने महिनौ होइन वर्षौँसम्म व्याख्या गर्ने कुराहरू यसमा छन्। एक दिनको कुरो नगरौँ, तर मलाई 10-15 मिनटको समयमा मैले के नै भन्न सकौँला।
र पनि जानेको बुझेको मैले देखेका कुराहरू, मैले पाएको स्वादहरू यहाँहरूलाई पनि बाँडचुँड गर्ने प्रयास गरिरहेको छु। सबभन्दा पहिले त मैले 4 दिन पहिले त्यो पाएको किताब, जो किताब यो अहिले सार्वजनिकरण भयो, यसबारेमा मैले केही कुराहरू लेखेँ। हेरिसकेपछि एकपटक होइन दुई पटक यो 96 पृष्ठको पुस्तक छ। यो सब कभरहरू डिजाइनहरू सबै गर्दाखेरि 96 पृष्ठको किताब छन्। 96 पृष्ठको किताबलाई मैले 2 पेजमा यहाँ अहिले वितरण हुनेवाला छ। मैले एउटा टिप्पणी भनौँ या के भनौँ, जानेको जस्तो टिपिया छु, तिनै कुराको चर्चा गर्न गइरहेको छु। भक्ति सुधा पुस्तकमाथि मेरो विमर्श भन्ने मैले शीर्षक दिएँ। मेरो विमर्श प्रस्तुत गर्न गइरहेको छु र यो एकैछिनमा यहाँ वितरण पनि हुनेवाला छ। र सङ्गीताजीलाई मैले अघि दिएको थिएँ, त्यो वितरण गर्नु दिनुभए पनि हुन्छ। सबैलाई पुग्ने गरेर मैले 40 कपी जति 50 कपी जति ल्याएको छु, घरमा लिएर जानुहोला। मलाई जहाँसम्म लाग्छ किताब पनि यहाँहरूले यहाँ किताबमा मूल्य राखेको छ, बिक्री हुने हो वितरण हुने हो कि के हो त्यो चाहिँ मलाई थाहा छैन। अब यो किताबमा के छ त भन्दाखेरि सबभन्दा पहिले यहाँ भक्ति सुधा यो शब्द नै यति गहन शब्द छ। भक्ति के हो, सुधा के हो, पल्टाउन थाल्ने किताबहरू, शब्दकोशहरू पल्टाउन थाल्ने। सुधा भनेको त अमृत हो, भक्तिको अमृत यहाँ रहेछ। अब भक्ति के हो फेरि यतातिर चर्चा नगरौँ, यहाँहरू सब विद्वत व्यक्ति यहाँ हुनुहुन्छ, मैले देखिरहेको छु। यहाँहरू यहाँ दर्शक दीर्घामा भनौँ या अघिल्तिर बस्नुहुने र यहाँ बस्नुहुने 101 धुरन्धर विशिष्ट साहित्यिक विद्वानहरू रहनुभएको हुनाले शब्द शब्दतिर म केलाउँदिनँ। अब म यसमा रहेको पढ्दै जान्छु र बिचबिचमा अलिअलि चर्चा पनि गर्दैछु। मैले जुन लेखेँ भक्ति सुधा पुस्तक सन्त भक्ति दिलीपजीको लेखन तथा सम्पादकत्वमा तयार भएको छ। यो पुस्तक शबयात्रा प्रकाशन बनेपाको सभाभवनमा एक कार्यक्रमको बीच सार्वजनिकरण भएको छ। अहिले भर्खर सार्वजनिकरण भयो। 96 पृष्ठको यस पुस्तकमा दिएको सूची अनुसार यहाँ कन्टेन्ट भन्छन्, विशेष सूची अनुसार 89वटा विभिन्न क्षेत्रका लेख रचना छन्। एउटा लेख होइन, 89वटा त लेखहरू छन् यो किताबमा। एउटा एउटा लेखलाई चाहिँ जाने हो भने घन्टौँ हामी छलफल गर्न सक्छौँ। अब त्यो सबैको सार यो एक पेजमा दुई पेजमा के नै होला र। विभिन्न क्षेत्रका लेखनाहरू संलग्न छन्। यस पुस्तकको सुरुवात मङ्गलाचरणबाट गरिएको छ भने समर्पणको शीर्षकबाट टुङ्ग्याइएको छ। मैले सुरु र अन्तको एकैचोटि चाहिँ लिइहालेँ। मङ्गलाचरण शीर्षकबाट समर्पणबाट सुरु गरिएको छ। समर्पणको श्लोक दिएको छ, संस्कृत श्लोक किताबमा छ। काय मनवागत इन्द्रियाणि प्राकृतिकं वा समयानुकूलम यसात्मनो वा प्रतिनि च यद्यद् तद्ब्रह्म एवास्मै समर्पयामि। यहाँ अर्को एउटा स्वामीले यो किताबमा के लेख्नुभएको छ, फोटोसहित, आफ्नो गुरुको फोटोसहित, त्वदीयं वस्तु यो मो स्वामी तुभ्यमेन समर्पण। संस्कृत श्लोक छ, यसको व्याख्या मैले गर्नु पर्दैन। हजुरहरूलाई किताब पाउनु भएपछि त्यो श्लोकलाई हेरिदिनु होला, त्यसले धेरै कुराहरू जानकारी दिनेछ। अब पुस्तकमा जोशमुनिको परिचय दिएको छ। जुन जोशमुनिको परिचय यहाँ यो किताबको पनि यहाँ यो किताबको पछिल्तिर यहाँ देखिएको छ। उहाँ को कहाँ अघि हरिमन्सले उहाँको गुरुको कुरो दिइरहेको छ त मैले त्यहाँ अहिले लेखक र सम्पादक हामी प्राय एउटा किताबमा लेखक एक सम्पादक अर्को भइरहेको छ। तर यो किताबको विशेषता भन्ने लेखक सन्त भक्तिदिल लेखक पनि हुनुहुन्छ, सम्पादक पनि हुनुहुन्छ, दुवै कार्य उहाँले एक्लैले गरिराख्नु भएको छ। यो नै यसको एउटा विशेषता मैले पाएँ। र यसको परिचयका कुराहरूमा अब उहाँ कहाँ जन्मनु भएको, सन्त भक्तिदिल भक्तिनारायण घिमिरे, उहाँ घिमिरे हुनुहुन्छ। पीठाधीश योगमुनि सन्त परम्परा साधु सत्सङ्ग चाराधाम चतराधाम सुनसरी र जन्ममिति 2019 साल असोज 8 गते। यसरी वर्षको हेर्दा उहाँको जन्ममितिलाई हेर्दाखेरि मभन्दा कान्छो हुनुहुन्छ। म 1998 84 वर्षको बुढो, अहिले भने दाँत फुलिसकेका चपाउनै नसक्ने मलाई थियो। यही सभा हलमा मेरो 84 भएको थियो, 84को कार्यक्रम भएको थियो। शब्दयात्राबाट प्रकाश मेरो किताबहरू पनि प्रकाशन भयो। 6 घन्टा लगाएर यही हलमा मेरो 84 भइसकेको थियो। र जन्मस्थान राखा बाङदेल खोटाङमा उहाँको जन्म। पिता भद्रलाल घिमिरे, माता कृष्णकला घिमिरे, जोसमुनि गुरु अध्यात्म गुरु सन्त कृष्णदेव गोपीकृष्ण पौडेल। यो कुरो ज्यादै छोटकरीमा उहाँको परिचय यहाँ दिइरहेको छ। उहाँको परिचय यतिले पुग्दैन, तर मलाई थाहा छैन किताबमा लेखेको यिनै मात्र धेरै हुनुपर्छ। जसले यस्तो किताब लेख्न सक्नुभयो, लेख्नुभयो, उहाँको परिचय यो यति 4 लाइन 5 लाइनले होइन। खोजनीति गर्ने मान्छेहरूको लागि अर्को एउटा विषयको रूपमा मैले हुनुपर्छ भन्ने ठाने। अब म फेरि मेरै लेखको लाइनतिर जान्छु। उक्त लेखको विषयहरू यहाँ 89, यहाँ चाहिँ के भने मैले भने नि यतिका विषयहरू भएको लेखहरूको विषयलाई मात्र मैले चाहिँ समेट्न खोज्दाखेरि यहाँ के छैन, दर्शनका कुरा छन्, दार्शनिक कुरोहरू छन्। अब दर्शन के हो फेरि म त्यसलाई जान्नु, यहाँहरूलाई जानकारी छ दर्शनले के भन्छ। भजनका कुराहरू छन्। म स्वयं पनि भजन गाउने भजन गायकको रूपमा छु। भजन भनेपछि मलाई चाहिँ मैले भोजन भने होइन है, भजन भने भजनतिर मेरो कान जान्छ, सुन्न मलाई लहर लाग्छ। धर्म के हो, धर्मको बारेमा धर्म परिवर्तनका कुराहरू यहाँ चर्चा गरिरहेको छ। आज हाम्रो देशमा धर्म परिवर्तनको लहर चलिरहेको, यो किताबमा उहाँले बडा मजाले चाहिँ के भने किन धर्म परिवर्तन लाग्यो, किन मान्छेहरू त्यता लाग्यो, त्यसको पनि एउटा चर्चा गर्नुभएको छ। लोभले धर्म परिवर्तन गर्नको लागिरहेको छ मान्छेहरू, केही पाउने त्यो चाहिँ के भने ज्ञान बुद्धि पाउने होइन कि देखावटी यो भौतिक चिजहरू केही पाउनको लागि धर्म परिवर्तन गरिरहेका कुराहरू उहाँले चर्चा गरिरहेको त्यो कुरो देखियो हो। देशभक्तिका महत्त्वपूर्ण कुरोहरू यहाँ राख्नु भएको छ। एउटा सन्तले आध्यात्मिक कुरो पो गर्ने भन्ने मान्छेहरू छन्, ईश्वरको नाउँ पो लिने, तर देशभक्ति मातृभूमिको महत्त्वका कुराहरू उहाँले चर्चा गरिराख्नु भएको छ। यो चान्चुने कुरो होइन। मातृभूमिको महिमा तथा विभिन्न सूत्रहरू प्रस्तुत गरिएका छन्। सूत्र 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 भन्नासाथ यहाँहरूलाई जान छ, जसले धेरै कुराहरूको चाहिँ के भने उघार्ने एउटा चाहिँ बत्तीको काम गर्दछ सूत्र। एउटा सूत्र होइन, यो किताबमा धेरै सूत्रहरू दिनुभएको छ उहाँले। सूत्रै सूत्र भने पनि हुन्छ। स्कुलमा पढ्दाखेरि एउटा फर्मुला भन्ने हुन्छ, अहिले पनि याद छ, अलजेब्रा पढ्दाखेरि A plus B whole square twice AB भन्ने कुरो, त्यसले त्यो बीजगणितको धेरै हिसाबहरू गर्न सकिने छ। यसरी नै यो लेखक यो चाहिँ के भने सन्त भक्तिदेवजीले सूत्रहरू धेरै प्रयोग गर्नुभएको छ। अब म्याथमेटिक्सको सूत्र अर्कै होला, तर यहाँ चाहिँ आध्यात्मिक कुरोहरू अनि चाहिँ के भने सामाजिक सूत्रहरू त्यो कुरोहरू यहाँ दिइराख्नु भएको छ। र नेपाली समाज धर्म परिवर्तनको जुन अहिले श्रृङ्खला चलिरहेको छ, यसको बारेमा मलाई साह्रै छुने खालको भनाइहरू यहाँ आइरहेको छ। यसरी नै पुस्तकमा विभिन्न संहिताहरू दिइरहेछ।
संहिता भनेको कोड, अब त्यसको पनि फेरि अर्को व्याख्या होला। संहिताहरू धेरै छन्, हाम्रो धर्मशास्त्रहरूमा धेरै संहिताहरू छन्। अब संहिताको चर्चा गर्न उहाँ चुक्नु भएन, लेख्नु भएको छ। साथसाथै योगको बारेमा, योग यो एउटा योगको किताब होइन, तर ठाउँ ठाउँमा योगको बारेमा चर्चा गरिरहनु भएको छ। अब योग भन्नासाथ हिजो आज त व्यापारिक योग चलिरहेछ, नाना भाँतीका चाहिँ फी लिएर योग चलाउने, क्लास चलाउने। तर यहाँलाई जानकारी यही हलमा अथवा यहाँ नै बिहान बिहान यहाँ पनि योग चल्छ। अब योगको पनि ब्रान्डेड नाउँहरू आइरहेछ। अब त्यस्तो खालको कुरो होइन, उहाँले योगको बारेमा आफ्नै ढङ्गबाट व्याख्या गरिराख्नु भएको छ, तर मूल कुरोबाट उहाँ टाढिनु भएको छैन। योग साथसाथै विज्ञानका कुरो गरिराख्नु भएको छ, साइन्सको कुरो। हामी विज्ञान विज्ञान यो पुरानो जग्गा नै आँखाले नदेखिने यो भौतिक आध्यात्मिक कुरोलाई छोड्नु, विज्ञानको कुरो गरौँ भन्ने हिजोआजका सोकल साइन्टिस्टहरू, देखावटी वैज्ञानिकहरूलाई उहाँले चुनौतीका साथ यहाँ विज्ञानका कुरो पनि दिइराख्नु भएको छ। साथै शरीरको बारेमा, हाम्रो शरीर के हो त्यो चर्चा गरिराख्नु भएको छ। र शरीरको तिनवटा शरीर, स्थूल शरीर अनि कारण शरीर र सूक्ष्म शरीर। योगमा योगा अध्ययन गर्नुभएका यहाँहरूलाई जानकारी छ, तिनवटा शरीर छ हाम्रो, एउटा शरीर हो, यो भौतिक शरीर मात्र होइन। यी कुराहरूको पनि यहाँ चर्चा गरिएको छ। अनि शरीरभित्रका, यो शरीरभित्र हाम्रो यो भौतिक शरीरभित्र फेरि अदृश्य कुराहरू धेरै छन्। त्यो अदृश्य कुराहरू भनेको ध्यानस्थ अवस्थामा मेडिटेसन, मेडिटेसन, मेडिटेसन। क्या हो मेडिटेसन? ध्यानस्थ अवस्थामा हुने कुराहरू उहाँले चर्चा गर्नु, अवस्थामा अनुभव हुने कुराहरू। ध्यान गरेर आँखा चिम्लेर बस्दैमा ध्यान हुने होइन। आँखा चिम्लेर एकान्तमा बस्नु पक्कै पनि ध्यानमा त्यसो गरिन्छ, तर त्यो कुरो गर्दाखेरि चक्र विज्ञानको कुरो गर्नुभयो। चक्र, हाम्रो शरीरमा कतिवटा चक्र छ? किताबमा चक्र विज्ञानको मात्रै चर्चा नभएको हुनाले उहाँले पुरा त यसमा के के चक्र हाम्रो शरीरभित्रका मूलाधारदेखि लिएर सहस्रार चक्रसम्मका कुराहरू आउँछन्, त्यो सबै यहाँ उहाँले दिइराख्नु भएको छैन, तर चक्र विज्ञानको कुरो यहाँ दिइराख्नु भएको छ। 7वटा चक्र हाम्रो शरीरमा हुन्छ, चक्र विज्ञान प्रस्तुत गरिएका छन्। यतातिर एका यो छ भने साहित्यको दृष्टिकोणले हेर्दाखेरि यो किताबमा साहित्यको दृष्टिले हेर्दा यस पुस्तकमा जीवन उपयोगी सन्देशहरूलाई समायोजित र श्रृङ्खलाबद्ध ढङ्गले प्रस्तुत गरिएको पाइन्छ। भाषागत धरातलबाट हेर्दाखेरि, भाषागत रूपबाट हेर्दाखेरि हालाकि यो नेपाली भाषामा लेखिएको भनिए तापनि संस्कृत, हिन्दीका श्लोकहरू, वाक्यहरू, शब्दहरू भरमौर रूपमा प्रयोग भइरहेको पाइन्छ। यसको मतलब यो होइन कि त्यो प्रयोग गर्नुहुन्न भन्ने होइन। नेपालीमा लेखेको भए पनि नेपाली भाषा मात्र होइन, यसमा तिनवटा भाषाका शब्दहरू व्यापक रूपमा प्रयोग भइरहेको पाइन्छ र हिन्दी संस्कृत शब्दको व्यापक प्रयोग भएको पाइन्छ। अर्को कुरो नाडी विज्ञान। यहाँहरूलाई थाहा छ नाडी भनेको के हो? नाडी होइन, नाडी। इडा पिङ्ला सुषुम्ना नाडीका चर्चाहरू यहाँ दिएका छ। यो महत्त्वपूर्ण कुरो छ। हामीले अब यो किताबले, यो पुस्तकले नाडीको बारेमा पनि चर्चा गरिएको र अध्ययनकर्ताको लागि चाहिँ के भने बाटो खोलिदिएको छ। इडा पिङ्ला र सुषुम्नाको साधना गर्ने कसरी, कसरी साधना गर्ने र त्यसबाट हुने स्वास्थ्य तथा आध्यात्मिक मूल्यहरूको व्याख्या गरेको छ। यो नाडी विज्ञानको ज्ञानले हामीलाई के लाभ हुन्छ त्यो कुरोको चर्चा उहाँले गर्नुभएको छ। र अर्को कुरो चिकित्साका कुराहरू। मान्छे बिरामी हुन्छ, यो भौतिक शरीर हो, हावापानी केही नमिलेपछि कहिले रुगा लाग्ने, कहिले के हुने। तर उपचारको नाउँमा अहिले एलोपेथी जो भर्खरै 2500 वर्ष पहिले देखा परेको एलोपेथीको उपचारको रूपमा अहिले व्यापक हाम्रो देशमा हस्पिटल जाऊ, क्लिनिक जाऊ, जहाँ जाऊ उपचार औपचारिक रूपमा यो चाहिँ के आइरहेछ, जहाँ प्रशस्त पैसा खर्च गर्नुपर्छ। तपाईँलाई रुगा लाग्यो भनेर जानुहोस्, जुन कुरो हाम्रो यहाँ चाहिँ के अलिकति तातो पानी नुन पानीले र सेकेर हुने खालको कुरोलाई पनि तपाईँलाई हजारौँ हजार रुपियाँ खर्च गराउँदैन। एकदम महँगो औषधि उपचारको जुन चर्चा आइरहेछ त्यो होइन। हामीले हाम्रै देशमा रहेको जडीबुटीलाई प्रयोग गरेर पनि स्वास्थ्य लाभ गर्न सकिन्छ भन्ने कुरो साह्रै महत्त्वपूर्ण कुरो पनि यही किताबमा दिएको पाएँ मैले। र एउटा कुरो अझ गजबको कुरो के लेख्नु भएको छ भने मानिस जन्मेपछि एक दिन मर्ने र नासिने त निश्चित नै छ, तर पनि व्यक्तिको कर्मको कारणले भोगको अवस्था सिर्जना हुन्छ। मान्छेले के काम गर्यो त्यो काम गरेको फलस्वरूप अब अर्को जन्मका कुराहरू आइरहेछ। मान्छेले जन्मेपछि मरेपछि यो चाहिँ के अरे केही हुँदैन भन्ने चाहिँ चारवाक सिद्धान्तका कुराहरू पनि गर्लान्। खाऊ पिउ लाऊ मरेपछि के पनि हुँदैन भन्ने सिद्धान्त पनि छन्। तर यहाँ चाहिँ के भने लेखकज्यूले चाहिँ के भने भोगको कारण सिर्जना हुने र सोको अनुसार जीवन र जीवनपछिको अवस्था निरूपण हुन्छ भनी बताइएको छ। सतर्क गर्ने बाटो देखाइदिनु भएको छ लेखकले। अब नेपालको समसामयिक राजनीतिका बारेमा एउटा साधुजीले राजनीतिको बारेमा यो किताबमा राजनीतिका कुराहरू पनि छन्। अहिलेका नेताहरूले देशलाई चाहिँ के भने धुलो पिठो पारेका कुराहरूको चर्चा यहाँ छ। राजनीति साथसाथै नेतृत्व वर्गबाट भ्रष्ट कार्यबाट भइरहेको हामी पत्र पत्रिकामा हेरौँ, सबैलाई थाहा छ कहाँ कहाँ के के घोटाला भएन, घोटालै घोटाला भ्रष्ट भइरहेको सतर्क उहाँले चाहिँ गरिराख्नु भएको छ लेखबाट। र अर्को एउटा चाहिँ विडम्बना, अर्को एउटा दुःख लाग्दो कुरो, हिजो आज हाम्रो देशबाट हरेक दिन हिजै मात्र मैले पत्रिकामा हेरेँ, दिनको 2000 व्यक्तिहरू विदेश पलायन भइरहेको छ। उहाँ भन्नुहुन्छ त्यसो होइन, यहाँ स्वरोजगार यहाँ काम पाइने भयो भने किन विदेश जाने? पाइन्छ, गर्न सक्नु पर्यो, यही देशमा यही माटोमा पसिना खन्यौ भन्ने खालका सन्देश पनि यो किताबले दिइरहेछ हो। र यसरी चाहिँ यो किताबमा अब अन्तमा आएर मैले छोटकरीमा के भन्न लाग्यो, अन्तमा यस पुस्तक नेपाल र नेपालीको न्यूनतम आवश्यकता पुरा हुनु पर्यो अरे न्यूनतम आवश्यकता पुरा गर्ने कुरो यहाँ भयो भने हामी विदेश जानु परेन, छैन। हामीलाई न्यूनतम आवश्यकता पनि पुरा भइरहेन। अब न्यूनतमको मापदण्ड के हो आफ्नै ठाउँ होला। जाँड र रक्सी खानेको लागि सायद बियर र रक्सी पनि न्यूनतमभित्र पर्छ होला, तर हामीले त्यसो भने होइन, कमसेकम बाँच्नको लागि, खानको लागि, लाउनको लागि वस्त्र, बस्नको लागि झोपडी मात्र भए पनि न्यूनतम आवश्यकता, ती कुराहरू पुरा यहाँ हुनुपर्छ। यसरी यस पुस्तक बहुमूल्यको छ भन्ने विषयगत कारण प्रमाणित हुन्छ कि मानव समुद्र खानीबाट हिरा मोती निकालेको जस्तै उहाँले त समुद्रबाट हिरा मोती चाहिँ निकाले जस्तै, गागरमा सागर भने जस्तै यो किताबमा समुद्रबाट टिपेर ल्याएको हिरा मोती, खानीबाट ल्याएको हिरा, समुद्रबाट ल्याएको मोती, यस्तो त ज्ञान गुणका कुराहरू यसमा भरिएको मैले पाएँ। र रचनाकार सन्त भक्तिदिल साथसाथै पुस्तक प्रकाशक शब्दयात्रा प्रकाशन अनि संस्था लगायत यो पुस्तक तयार गर्ने सम्बन्धमा संलग्न यो तयार गर्ने कार्यमा संलग्न भएका सङ्घ संस्था व्यक्ति सबै प्रशंसाका पात्र हुनुहुन्छ भन्ने अभिव्यक्ति दिई नदिई म रहन सक्दिनँ। धन्यवाद। मेरो छोटकरी मैले जानेको बुझेको अनुसार चपाएका कुराहरू कति चपाएँ कति चपाएन अब तपाईँहरूको काममा छ, किताब तपाईँहरूको हातमा आउनेवाला छ। मेरो टिप त्यो पत्र पनि हजुरहरूको हातमा हुनेछ। यति भनेर हजुरसँग बिदा माग्छु। धन्यवाद।